धन्यवाद सर। म आफै पनि कार्यक्रम सञ्चालक र अलिकता यो मन्तव्य राख्ने ठुलो 1987 इस्वी सम्ममा यो नामाकरण गरिएको हो।
तपाईँलाई भन्दा सबैभन्दा सस्तो 300 रुपियाँको, 300 रुपियाँको सानो पटेर चकडी अनि टी सर्ट 450 राउन्ड भेस्ट होइन, अनि सबभन्दा महँगो कति 1600को डाली छ होइन?
र सबैभन्दा राम्रो कुरा पनि यो सिमसारमा चाहिँ नि जुन सिमसार जन्ने कच्चा पदार्थ जसलाई कि यो वेटल्यान्डमा गाउँ गाउँमा भएका बिरुवाहरूबाट विभिन्न सामग्रीहरू बन्ने, जस्तै रेसादार पदार्थमा
डाली भन्दा पनि यो ब्यागहरू पनि 1440को हो है।
करिया र पटेर, रानी पटेर, पटेरमा पनि विभिन्न किसिमका पटेरहरू
अनि यो 1870, यो साइज ठुलो भएर साइजमा डिपेन्डेन्ट छ।
ए भने 300देखि 2000सम्मको पाउँछ भनौँ न
उत्पादन हुने सामानहरूबाट चाहिँ नि यहाँका आदिवासी
2000सम्म।
म्याक्सिमम् होइन?
समुदायहरूले जुन एउटा चटाई बुनेर आफ्नो जीवनयापन गर्नका लागि अगाडि बढिरहेका छन्।
अनि यो जुन तपाईँले त्यो भन्नुभयो नि, तिनीहरूमा पनि साइज आउँछ कि अब त्यो
र फुटबल रूपमा चाहिँ नि सरहरू जुन
तपाईँको नाम चाहिँ के भन्नु त?
मेरो जेनित कुमार छ।
ठाउँमा बसिरहनु भएको छ त्यसको तलपट्टिको
जेनित कुमार शाह। तपाईँ के भन्थे?
यहाँ चाहिँ कति यहाँ हुनुहुन्छ
रफ तरिकाले बनाएको चटाई हो।
तपाईँको नाम भन्नु त?
त्यो चटाईले टोटल
उहाँको नाम हरेराम सरकार। हरेराम
हरेराम सरकार।
निम्ति हिसाबले चटाई बिक्री गर्ने काम हो।
उहाँ चाहिँ गाउँकै
तपाईँ यसको के भन्छ यसको?
यिनीहरूले चाहिँ नि सिमसारमा भएका पटेरहरूबाट बिक्री वितरण गर्दाखेरि यिनीहरूको सस्तो मूल्यमा बिक्री वितरण गर्छ।
यसको के भन्छ?
लेबर कस्ट धेरै मात्रामा पर्दा र आम्दानी कम भएको गर्दाखेरि यस कोशी टप्पु वन्यजन्तु आरक्षण कार्यालयमा एउटा चाहिँ नि युएनडिपीको फन्डिङमा CSUWN conservation and sustainable use of wetland भनेर एउटा प्रोजेक्ट आएको थियो। त्यो प्रोजेक्टले सरहरू जुन सेडमाथि बसिरहनु भएको छ उहाँ आरएस कार्यालयकै सहयोगमा र उहाँहरूले यो भवन चाहिँ निर्माण गरिदिनु भयो। र एउटा कमिटी एउटा क्लस्टरलाई हुन त अहिलेसम्म कोशी टप्पु वन्यजन्तु आरक्षको वरिपरि हेर्दै जाँदाखेरि 1790 सरदार जाति यानि कि गुन्द्री बन्ने बाँदर जातिका समुदाय रहेका छन्। त्यसमध्येमा हाम्रो कोशी टप्पुको कुसाहामा मात्र भने 780 सरदार जातिका घरधुरीहरू रहेका छन्। यिनीहरूले काम पाए पनि त्यही काम गर्ने, काम नपाए पनि त्यही काम गर्ने भनेको चाहिँ गुन्द्री बुनेर नै जीविकोपार्जन गर्ने गरेका यिनीहरू छन्। यसरी गर्दै जाँदाखेरि सस्तो मूल्यमा बिक्री गर्दाखेरि श्रम शोषण भएको जस्तो महसुस गरियो। त्यसैमा उहाँहरूले के गर्नु भने एउटा क्लस्टरलाई छानेर एउटा चाहिँ पटेर प्रशोधन तथा बजारीकरण समिति यो 2010मा आएका प्रोजेक्टले एउटा समूह गठन गर्यो र त्यसपछि उहाँहरूलाई चाहिँ काठमाडौँबाट कन्सल्टेन्टको रूपमा ट्रेनरहरू झिकाई उहाँहरूलाई विभिन्न किसिमका चटाइहरू बुन्न लगाए। चटाइहरू बुन्ने लगाउने क्रममा ट्रेनिङ दिँदाखेरि विभिन्न किसिमका ट्रेनिङहरू उहाँहरूले प्राप्त गर्नुभयो, जस्तै door mat, sitting mat, worshipping mat, चकती, गुन्द्री, ब्याग र हाम्रो यो जलकुमी जुन फालेको ठाउँ छ त्यो जलकुमीलाई कलेक्ट गरेर लेडिज ब्याग, पर्स आदि बनाउने कार्यहरू पनि यसैबाट गर्ने गरेको पाइयो। र उहाँहरूले पनि सुरुमा युएनडिपीको सहयोगमा म्यानेजर सरहरू सबैजना चाहिँ सक्रिय हुँदाखेरि बडा एक्टिभ साथी तीव्र गतिमा अगाडि बढ्न गइरहेको थियो। पछि अनि उहाँहरूले चाहिँ एउटा सङ्गठनिक रूपमा जाउँ, अब यो कोशी टप्पुमा पर्याप्त मात्रामा जुन एउटा सिमसारका जुन र मेटेरियल कच्चा पदार्थ छ यसलाई चाहिँ प्रमोट गर्ने हिसाबले माथि पनि केन्द्रमा लिङ्केज गरौँ र विदेशसम्म पनि यसलाई पठाउने चाहिँ सोच बनाऊ हो। यसरी गर्दै जाँदाखेरि हाम्रा तोपबहादुर खत्री सर पनि हुनुहुन्थ्यो, त्यसपछि फिल्ड म्यानेजर हाम्रो विवेकानन्द झा सर पनि हुनुहुन्थ्यो, लगायतका हामी टिममा र वार्डेन साहबहरू पनि हुनुहुन्थ्यो। सबैको सक्रियतामा यो कामलाई चाहिँ अगाडि बढाउन गयो। समूह समितिका सबै सक्रिय सहकार्यमा अगाडि बढ्दै कार्यक्रमलाई लग्यौँ। त्यसरी गर्दै जाँदाखेरि हाम्रो कोशी एउटा काठमाडौँको नेपाल not craft, उहाँ हाम्रो श्यामबदन सेफ्ट हुनुहुन्छ। उहाँ चाहिँ नि हाम्रो ज्ञानेन्द्र सरकार पारस सरकारलाई पनि उहाँले पढाउनु भएको छ भन्ने कुरा आएको थियो। उहाँ नै यो ह्यान्डक्राफ्टमा चाहिँ एक्सपर्ट हुनुहुन्छ। त्यसै गरी समीर नेवा भन्ने हुनुहुन्थ्यो, उहाँ the organic village काठमाडौँकै। र एउटा चाहिँ यहाँ कोशी टप्पुमा क्रिएटिभ वेटल्यान्ड प्राइभेट लिमिटेड भनेर एउटा संस्था मतलब दर्ता गराए। अनि यिनीहरूको तिनैजनाको नामाकरणबाट चाहिँ जोइन्ट भेन्चर कम्पनी भन्ने एउटा दर्ता गराए। उनीहरूको काम के भने दुईजना पार्टनरले एउटा चाहिँ काठमाडौँमा यहाँ बनाएका ट्रेनिङ दिएका सामानहरू उत्पादन गर्ने र काठमाडौँ पठाउने, काठमाडौँमा गएपछि फाइनल प्रोडक्ट गर्ने। त्यहाँ चाहिँ यो चटाइहरूमा हामी जुन 1000, 1200, 1400मा जुन सामानहरू बिक्री गर्छौँ त्यो काठमाडौँमा गएर तपाईँले 6000, 7000मा बिक्री गर्ने गरेको पाइयो। भनेपछि यतिको डिफ्रेन्समा राखेर यहाँबाट सामानहरू लानु र गर्नु। र उहाँहरूले जिम्मा के दिनुभयो भने तपाईँहरू र मेटेरियलको खानी धनीको क्षेत्रमा हुनुहुन्छ, तपाईँहरू उत्पादन गर्ने काममा यहाँ गरिदिनुहोस् र हामीलाई फाइनलाइज गर्ने र विदेश प्रमोट गर्ने लिङ्केज गराउने काममा पनि उहाँहरू सक्रिय भएर यसमा लाग्नुभयो।